किताब विमोचन भइसक्यो। किताब इतर समीक्षा भित्र वक्ताहरूले बोल्नुहुनेछ, म चाहिँ बाहिरको मान्छे भएँ अनि मैले केही पनि बोल्दिनँ। जस्ट यो माहौललाई के सेलिब्रेटरी मुडमा ल्याउनु पर्यो भन्ने मेरो एउटा इच्छा थियो। अनि यो उत्सव मनाउन मेरो जसको म चाहिँ गुरुङ सुशान्त 15-16 वर्ष भयो अहिलेसम्म हामी सँगसँगै मित्र, म जसको शुभचिन्तक हुँ र यो गुरुङ सुशान्तलाई मेरो प्रेम र शुभकामना व्यक्त गर्न र तपाईँहरूलाई चाहिँ एउटा एक दुईवटा कविता सुनाएर यो माहौल, यो just like a starter, main course उतातिर छँदैछ, डेजर्टको बारेमा पब्लिसरलाई थाहा होला। म चाहिँ कविता दुईवटा सुनाउँछु। एउटा नयाँ कविता छ, यो मेरो एकदमै नजिकका एक दुईजना साथीहरूले सुन्नुभएको छ, यो पहिलोचोटि यहाँ पब्लिकली म वाचन गर्छु। एउटा मान्छे थियो हरायो, एउटा मान्छे थियो हरायो, बतासमा कपुर बिलाए झैँ ऊ कुन्नी कता बिलायो। ऊ मेरो मनमा गढेको मधुरो प्यास थियो, ऊ मैले पढेको अधुरो उपन्यास थियो, ऊ मेरो दुःखको उपचार थियो, मलाई जिन्दगीले दिएको उपहार थियो। म एक्लो हुँदा ऊ मेरो मनमा हुन्थ्यो, म एकान्तमा रुँदा ऊ मेरो मनमा रुन्थ्यो। पीर पर्दा ऊ मलाई थुमथुम्याउँथ्यो, तकदिर मर्दा ऊ मलाई सुमसुम्याउँथ्यो। छाया झैँ ऊ सधैँ मेरो आसपास हुन्थ्यो, मेरो मुखमा मेरो सुखमा ऊ आफ्नो दुःखको इतिहास बिर्सन्थ्यो। एउटा साथी थियो हरायो, चिताको धुवाँ आर्यघाटको आकाशबाट बिलाए झैँ ऊ कुन्नी कता बिलायो। तर्कलाई ऊ नर्क भन्थ्यो, मस्तिष्कमा होइन ऊ मान्छेहरूको मनमा रमाउँथ्यो। अतीतलाई ऊ पतित मान्थ्यो, जिन्दगीसित होइन ऊ मृत्युसँग डेटिङमा जान्थ्यो। कहिले यता कहिले उता कहिले कुन्नी कता डुली हिँड्ने ऊ बन्जारा थियो, प्रेमीहरूको प्रेम पत्र बोकी हिँड्ने हरकारा थियो। अजीब पागल आवारा थियो ऊ, सबैको यारा प्यारा थियो। एउटा प्रेमी थियो हरायो, विस्कीमा बरफ बिलाए झैँ ऊ कुन्नी कता बिलायो। ऊ भिडले त्यागेको एकान्त थियो, ब्रह्म मुहुर्तमा बिउजने बस्ती झैँ शान्त थियो। जिन्दगीसित मुग्ध हुनु र मुग्ध भएर मुक्त हुनु उसको नियति थियो। उसको जिन्दगी वास्तवमा भूतो न भूतो न भविष्यति थियो। उसको आँखामा आत्मा निदाउँथ्यो, उसको अधरमा परमात्मा मुस्कुराउँथ्यो। ऊ सन्त थियो, जीवन झैँ जीवन्त थियो। ऊ तपस्वी थियो, मृत्यु झैँ तिलस्मी थियो। ऊ दया मायाको बीज अङ्कुराउने माटो थियो। ऊ मलाई गन्तव्यमा पुर्याउने बाटो थियो। एउटा जोगी थियो हरायो, पुरानो मफलरबाट अत्तरको बास्ना बिलाए झैँ ऊ कुन्नी कता बिलायो। त्यो मान्छे आज कहाँ छ कुनै खबर छैन, मैले उसलाई नखोजेको कुनै सहर छैन। ऊ कहीँ कतै भेटिएला, भेटिए 9841470858मा खबर गर्नुहोला, नभए उसलाई नजिकको प्रहरी चौकीमा बुझाइदिनुहोला। ऊ साथी थियो, प्रेमी पागल थियो, ऊ विद्रोही थियो, मनमौजी जोगी थियो। म भित्र एउटा मान्छे थियो हरायो, म भित्र एउटा जिउँदो मान्छे थियो हरायो, बतासमा कपुर बिलाए झैँ ऊ कुन्नी कता बिलायो। Thank you. यो थियो हराएको मान्छेको बारेमा, जो हामीभित्र अनेक मान्छेहरू हुन्छ, पर्सोनाजहरू हुन्छ, त्यो हराएको मान्छे। मैले यहाँ फोन नम्बर पनि यहाँ भनिदिएको छु, पायो भने खबर गरिदिनु होला। अब एउटा एकदम यो एकदमै भागदौडको समयमा विश्राम आरामसँग बस्ने एउटा मान्छेको चाहनाबारे एउटा कविता छ, त्यो सुनाउँछु। आराम छु यमराज निराश, तिम्रो आराम चाहन्छु।
तिमी चित्रगुप्तको बहीखातामा मेरो हिसाब किताब बुझ्दै गर। जिन्दगीको भागदौडबाट अब म केही दिन विश्राम चाहन्छु। बेला कुबेला तिम्रो निमन्त्रणा पत्र बोकी म कहाँ अब कोही नआओस्, केही दिन म फुर्सदमा बाँच्न चाहन्छु। तिम्रो यमदूतले पनि मलाई घरिघरि डिस्टर्ब नगरोस्, केही दिन म आफ्नो आयु साँच्न चाहन्छु। केही दिन म फुलको थुङ्गा हुन चाहन्छु। केही दिन म फुलको थुङ्गा हुन चाहन्छु। कुनै अज्ञात कविको चिहानमा नओइलिन्जेल रहन चाहन्छु। केही दिन म बगरको ढुङ्गा हुन चाहन्छु। कुनै मूर्तिकारले मलाई कुदे उसैको मूर्ति बनी ग्यालेरीमा रहन चाहन्छु। केही दिन म घाटको ढुङ्गा हुन चाहन्छु। योगी जोगी अनि रोगी भोगीका प्रेतात्माहरूलाई वैतरणी तार्न चाहन्छु। म बच्चाको चङ्गा हुन चाहन्छु। म रहस्यको आकाश गङ्गा छुन चाहन्छु। आराम छु यमराज धिराज, तिम्रो आराम चाहन्छु। तिमी चित्रगुप्तसित बाघचाल खेल्दै बस, केही दिन म विश्राम चाहन्छु। कहिले अनलाइनमा बसे, कहिले पोर्न लाइनमा बसे, आजसम्म जिन्दगी र जागिरहरूको अफिसियल डेडलाइनमा फसे। अब केही दिन म अफलाइन बस्न चाहन्छु। अब केही दिन म अफलाइन बस्न चाहन्छु। यादहरूको टाइमलाइनमा बस्न चाहन्छु। बचपनमा छुटेको स्कुल बस चढ्न चाहन्छु। सिन्ड्रेला मिसले दिनुभएको सचित्र बाल पुस्तक पढ्न चाहन्छु। दिक्पाल सरले दिनुभएको गृह कार्यमा तन मनका साथ पुरा गर्न चाहन्छु। चित्रकापीमा म बाल्यकालका इन्द्रेणी रङहरू भर्न चाहन्छु। अब म फेरि एकपटक ताते ताते गरी आफ्ना पाइलाहरू चाल्न चाहन्छु। म भित्र युगौँदेखि निदाएको त्यो अबोध शिशुलाई अँगाल्न चाहन्छु। आराम छु यमराज धिराज, तिम्रो आराम चाहन्छु। तिम्रो दरबारमा त आखिर जानु नै छ, केही दिन म विश्राम चाहन्छु। बाँच्ने लत लागेपछि मान्छे अनायास बाँच्दो रहेछ, अनेक थरी आदतहरू अनायास साँच्दो रहेछ। लतको प्यास कस्तो भने देवदास हरेक साँझ मैखाना थाए जस्तो, आदतहरूको झ्यालखानामा उसले जन्म कैदको सजाय पाए जस्तो। लतहरूको मैखानाबाट म अब बिदा लिन चाहन्छु। आदतहरूको झ्यालखानालाई म अब अलबिदा भन्न चाहन्छु। आराम छु यमराज धिराज, तिम्रो आराम चाहन्छु। तिमी चित्रगुप्तसित मदिरा चियर्स गर्दै बस, केही दिन म विश्राम चाहन्छु। यो मन कहिले हिन्दू भयो त कहिले क्रिस्चियन, कहिले मुसलमान बन्यो त कहिले जैन, तैपनि जीवनमा न सुख रह्यो न चैन। यो मन कहिले मार्क्सवादमा भुल्यो कहिले पुँजीवादमा, समाजवाद अनि साम्यवादको जयगान गाउने यही मन कहिले राष्ट्रवादमा भुल्यो। यो मन कहिले एउटा दलमा बस्यो कहिले अर्को दलमा पस्यो, यतिका उमेर दलहरूको दल दलमा फस्यो। कहिले यता बस्ने कहिले उता पस्ने यो मनको चक्कर अपरम्पार छ। यही मनको घनचक्करमा बारम्बार फस्ने नगरकोटीलाई कोटी कोटी धिक्कार छ। यो मनको भारी अब बिसाउन चाहन्छु। यो मनको भारी अब बिसाउन चाहन्छु। केही दिन सुस्ताउन चाहन्छु। आराम छु यमराज धिराज, तिम्रो आराम चाहन्छु। तिमी चित्रगुप्तको गर्लफ्रेन्डसँग अन्ताक्षरी खेल्दै बस, म केही दिन विश्राम चाहन्छु। भिडमा मान्छे एक्लो फगत एक्लो एकान्तमा, जन्मदा मान्छे एक्लो फगत एक्लो देहान्तमा। यो जगत फगत मोह माया, जीवन मृत्युको घाम छाया। यो अस्तित्व आकारदेखि निराकारसम्म, देह संस्कारदेखि दाह संस्कारसम्म। मैले खोजेको के हो चिन्तन मनन गर्नेछु, मैले रोजेको के हो आत्ममन्थन गर्नेछु। केही दिन म मस्त मौला बटुवा झै आफ्नै बाटोमा हिँड्नेछु। घिउसिनीको बिरुवा झै अब म आफ्नै माटोमा उम्रनेछु। केही दिन म सडकका ल्याम्पपोस्टहरू मर्मत गर्नेछु। प्रेमी प्रेमिका हिँड्ने अँध्यारा गल्लीहरूमा पिङ्क प्लस पर्पल प्रकाश छर्नेछु। केही दिन म झ्यालिन्छ भने चिल्ड्रेन पार्क डुल्नेछु। केही दिन केही दिन म बुख्याचा बनी किसानका खेतहरू रुङ्नेछु। केही दिन म घुम्ती मोड र फुटपाथहरूमा जोगियाना जिन्दगी जिउनेछु। तीर्थयात्रीहरूका फाटेका जुत्ता र चप्पलहरू सिउनेछु। केही दिन म हलकारा बनी देश प्रदेश जानेछु। बालापनले लेखेको हस्तलिखित चिठी बुढ्यौलीलाई बुझाउनेछु। केही दिन म वृद्धाश्रममा बिताउनेछु। परिवारद्वारा परित्यक्त बा आमालाई सन्तानहरूको कथा सुनाउनेछु, लोरी सुनाउनेछु, परिकथा सुनाउनेछु, सम्बन्धहरूको दन्त्य कथा सुनाउनेछु। निद्रा नलागे उनीहरूलाई म आफ्नै काखमा थपथपाउनेछु। केही दिन म सम्बन्धहरूको मलामी जानेछु, केही दिन आत्मीयताको मलामी, केही दिन म मायाको मलामी जानेछु, केही दिन ममताको मलामी। सम्बन्ध र आत्मीयताको मलाई श्राप लागेको छ, माया र ममताको मलाई पाप लागेको छ। म अभिशप्त छु, शोक सन्तप्त छु, म अभिशप्त छु, शोक सन्तप्त छु। म यही शोकमा केही दिन बिताउन चाहन्छु। कुनै स्त्रीको कोमल मुलायम कोखमा अब म निदाउन चाहन्छु। आराम छु यमराज धिराज, तिम्रो आराम चाहन्छु। तिमी चित्रगुप्तको बही खातामा मेरो हिसाब किताब बुझ्दै गर। जिन्दगीको भागदौडबाट अब म केही दिन विश्राम चाहन्छु। आराम छु यमराज धिराज, तिम्रो आराम चाहन्छु। Thank you. यसरी म अब यहाँ सकिन्छु। अब वक्ताहरूले बोल्नुहुनेछ किताबमाथि, समीक्षामाथि। मैले चाहिँ हाम्रो गुरुजीलाई चाहिँ आफ्नो समीक्षा अर्पण गर्न आएको। वास्तवमा फेरि अहिले समीक्षा र समीक्षाको खाँचो पनि छ। त्यही पनि शुभकामनाको लागि चाहिँ गुरुजी, thank you, thank you for listening to me.